नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज म तपाईहरूका लागि एकदमै सजिलो घरमै पाइने सामग्रीबाट बनेर सबैले मन पराउने स्वादिलो रेसिपी लिएर आएको छु। आजको रेसिपी हो चामलको पिठोको पुरी, पिँडालु र मटर हालेर बनाएको खास पुरी। यो पुरी नास्तामा, बेलुकाको खाजामा, चियासँगै वा बच्चाहरूलाई पनि एकदमै मनपर्ने खालको हुन्छ। न धेरै मसला न धेरै झन्झट, तर स्वाद भने वाह वाह। सामग्रीहरू चामलको पिठो, पिँडालु, उमालेको मटर, नुन, जिरा, अलिकति खुर्सानी, अदुवा, लसुन, तेल, धनियाँको धुलो, खुर्सानीको धुलो, गरम मसाला, जिरा, मरिच। भन्दा पहिला साथीहरू उमालेको पिँडालु राम्रोसँग मिचेर म्यास बनाउँछु। अब त्यसमा स्वाद अनुसार नुन, जिरा र खुर्सानी मिसाउँछु। साथीहरू, यदि आजको रेसिपी तपाईहरूलाई मन पर्यो भने भिडियोमा लाइक गर्नुहोस्, आफ्ना साथीभाइ परिवारसँग सेयर गर्नुहोस् र यस्तै सजिलो र मिठो रेसिपीका लागि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरू कुन रेसिपी हेर्न चाहनुहुन्छ कमेन्ट लेखिदिनुहोला है। यसमा मैले सबै मसला हालेर लास्टमा गरम मसलाको धुलो पनि हालेँ, जिरा मरिचको, र यसलाई चलाउँदै राम्रोसँग अब फ्राई गर्नुपर्ने हुन्छ हामीलाई। यो राम्रोसँग मसला मटर नपाक्ने जाल पकाउनु पर्ने हुन्छ। यसमा मैले हरियो पत्तावाला प्याजलाई राखेर यसै गरी सोपलाई लाम्चो आकारमा मिडियम साइजमा काटेर राखेको थियो। आफ्नै बारीको अर्ग्यानिक प्याज र सोप हो र मटर पनि छ। अब यहाँ केही बेर छोपेर पनि पकाएर राम्रोसँग पाकिसकेको छ। यतिको पाकिसके पछाडि अब हामीले यो पिँडालुको मैले मिक्स गरेर राखेको थियो उसिनेर, त्यो मैले चोखा हामी भन्छौँ, यो चोखालाई हालिदिएँ र एकदमै यसलाई चलाउँदै केही बेर फ्राई गरेँ। यसलाई केही बेरको लागि चिसो हुनलाई राखिदिन्छु। अब अर्को भाँडामा चामलको पिठो लिन्छु र तातो पानी हालेर नरम डो बनाउँछु। डो तयार गर्नको लागि एकदमै यसलाई तातो पानी हालेर चलाउँदै, यानि कि हल्का चिसो भइसकेको छ र मैले मिक्स गरिरहेको छु। त्यो पनि ध्यान दिनुपर्ने हुन्छ कि तातो पानी छ भने चिसो नहुने जाल हातले मुस्नु हुँदैन। यो डो तयार भइसकेको छ र यो डोलाई 15 देखि 20 मिनटको लागि मैले छोपेर राखेँ, किनकि अझै डो नरम होस् र पुरी अझै राम्रो बनोस्, फुलोस्। र यो डो एकदमै राम्रो तयार भइसकेको छ। 15 देखि 20 मिनटसम्म छोडेर डो तयार भएपछि सानो सानो लोई बनाएर भित्र पिँडालुको मिश्रण राखेर राम्ररी पुरीको आकार दिन्छौँ। अब यसमा मैले चम्चाले आफूले कतिको मन पर्छ, कतिको हाल्नु मन लागेछ त्यो अनुसारले हालेर यसलाई बिस्तारै बिस्तारै मैले देखाएको जस्तै भिडियोमा बनाउँदै जानुपर्ने हुन्छ। यो चाहिँ यसलाई मजाले अब थिचिदिएँ, यसको मुख बन्द गरिदिएँ, नत्र फुट्छ हाम्रो पुरी। अब यसलाई मैले थिचेँ, दबाइदिएँ, किनकि नफुटोस्। साथीहरू, पुरी बनाउँदा धेरै पातलो पनि नबनाउनु, धेरै बाक्लो पनि नबनाउनु है। यस्तो गरे पनि पुरी एकदमै राम्रो फुल्छ। अब कति सफा र कति राम्रो देखिरहेछ पुरी, मैले बनाएर प्लेटमा राखिदिएँ। अब कडाईमा तेल तातेर पुरीहरूलाई बिस्तारै हाल्छु। हेर्नुहोस् साथीहरू, पुरी कति राम्रोसँग फुल्दैछ, रङ पनि सुनौलो, सुगन्ध त झन कमाल। दुवैपट्टि राम्ररी पाकेपछि पुरी निकालेर प्लेटमा राख्छु र हेर्दै खाऊ खाऊ वाह वाह। साथीहरू, बाहिरपट्टि क्रिन्ची, भित्रबाट नरम स्वादिलो पुरी बनेको छ। आलु र मटरको स्वादिलो पुरी अझ स्पेसल बनेको छ। यो पुरी चटनीसँग, दहीसँग वा यसै पनि एकदमै मजाले खान सकिन्छ। धन्यवाद, नमस्कार, बाई बाई, गुड डे।